हेलो एभ्रिवान, सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। आज 2082 साल पुस 4 गतेको दिन हाम्रो भान्जी रोमिसाको चाहिँ नेपालदेखि युकेसम्मको यात्रा थियो। उहाँ चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि जाँदै हुनुहुन्थ्यो र यही अवसरमा हामीले चाहिँ केक काटेर अनि केक खुवाउँदै सबैजनाले उज्जवल भविष्यको धेरै धेरै शुभकामना र have a safe journey भन्दै सबैजनाले शुभकामना दियौँ आफ्नो तरिकाले। त्यसपछि आफ्नो इच्छा अनुसार सबैजनाले नेपाली मोमो भान्जीलाई चाहिँ खुवाएर पठाउने विचार गऱ्यौँ अनि आफू पनि खायौँ। अब भने बिहान भान्जीलाई एयरपोर्ट छोड्न जाने समय भयो। सबैजनाले घरमा टिका लगाएर, खादा लगाएर चाहिँ हामीले भान्जीलाई एयरपोर्ट छोड्न जाने निर्णय गऱ्यौँ। अनि त्यही अनुसार सबैजनाले लगाइदियौँ। मैले पनि टिका लगाइदिएँ अनि खादा लगाइदिएँ। त्यसपछि वर्षाले पनि लगाइदिन् अनि कलाले पनि लगाइदिनु भयो, सबैजनाले लगाइदियौँ। त्यसपछि हामी जाने समय पनि भयो अनि उहाँहरू चाहिँ गाडीमा जानुभयो। हामी चाहिँ इनड्राइभ गरेर गयौँ, एकदम फेमस इनड्राइभमा गयौँ हामी चाहिँ। त्यसपछि इनड्राइभमा चढेपछि दुईवटा बहिनीहरू कला अनि हेलो भन्दै गयौँ। त्यसपछि दाइले पनि हेलो भन्दै हुन्छ मेरो भ्लगमा, होइन, स्वागत गऱ्यौँ उहाँलाई। अनि हामी भन्दा भन्दै एयरपोर्ट गेट गफ गर्दा गर्दै एयरपोर्ट गेट पुगिहाल्यौँ। अब भान्जीलाई छोड्ने समय पनि आइसक्यो। के गर्ने, यो भविष्यलाई सोचेर नेपाल त छोड्नु कसैलाई मन छैन, तर आफ्नो उज्जवल भविष्यको लागि छोड्नै पर्ने बाध्यकारी भयो। अनि यहाँ चाहिँ माहौल अलिकति बिग्रियो भनौँ न, सबैजना भावुक हुनुभयो, सबैजना रुनुभयो। अनि आमा छोरीलाई पनि एकदम गाह्रो भयो। मायाले नै सबै संसार थामेको छ, साँच्चीकै त्यस्तै लाग्यो मलाई त। अनि अर्को भाइ रोमिसा भान्जीसँगै जाने भाइ पनि, ऊ पनि भावुक भएर उहाँको परिवारसँग एकदम बिदाबारी हुनुभयो। त्यसपछि हामी सबैजनाले बाई बाई गऱ्यौँ, होइन। अरू साथीहरू त अगाडि नै अर्को लटमा गइसक्नु भएको थियो, उहाँहरू पछि पर्नुभयो। हाम्रो पुनम दिदीले पनि बाटोमा खादा लगाएर have a safe journey भनेर बिदा गर्नुभयो। अनि त्यहाँ लिएको तस्बिर भन्दै आजको लागि बाई बाई एभ्रिवान।